एउटा फेज वाइज, एउटा प्रायोरिटी वाइज तपाईँहरूले यो 11वटामा मध्येमा जस्तो दुई तिनवटा त छिरि पनि सकेको रहेछ। जस्तो यो फार्म लाइनदेखि सुन्तले भएर जाने बाटो त्यो पिएनआरडी डिपार्टमेन्ट अन्तर्गत आरआइडिएफमा रहेछ, यसको प्रोसेस भइसकेको रहेछ, सायद यो चाँडो हुनसक्छ। अर्को लोवर नयाँ बस्तीमा 19,01,500को सार्वजनिक भवन, यो झन् टुप्पोमै पुगेको रहेछ, फुटबलमा हो भने सानो डी बक्समा पुगिसकेको रहेछ, यो जिटिए सेक्रेटरीमा पुगिसकेको रहेछ। अर्को रहेछ फेरि लोवर नयाँ बस्तीकै एउटा प्रोटेक्सन वाल रहेछ 16,11,000, यो पनि जिटिए सेक्रेटरीमा रहेछ। यो तिनवटा त तपाईँहरूले मलाई नसम्झाइकन पनि हुने काम हो। अरू चाहिँ जो जति यहाँ कामहरू मैले देख्दैछु, सायद कतिवटाको अफिसियल प्रोसेस सुरु भएको होला। यहाँका प्रतिनिधिहरूले दार्जिलिङ गएर यी फाइलहरू कुन विभागमा या कुन अफिसियलको टेबलमा छ, त्यो तपाईँहरूले 23 पछाडि मलाई जनाइदिने। र जो जसको भएको छैन, प्रोसेसै भएको छैन या सर्वे भएको छैन या इन्जिनियर यहाँ आएको छैन, उनीहरूको पनि म चाँडै नै इन्जिनियर पठाइदिएको हुन्छु। हुन त मैले जिटिएको चेयरम्यान पदबाट राजीनामा दिइसकेको छु, तथापि सायद हकदक त चल्छ होला जस्तो लाग्छ मलाई। अहिले अनित थापा भाइलाई चेयरम्यान बनाइदिएको छ अर्डरले। अनि तपाईँहरूलाई यो वचन दिन चाहन्छु कि यी कामहरू फेज वाइज या प्रायोरिटी वाइज हामी गरिदिएका हुन्छौँ। अनि म पहिलाको अरू जस्तो नेता जस्तो होइन कि चुनावको अगाडि नमस्ते गरेर मलाई भोट दिएपछि तपाईँको घरको चुलामै पानीको कल हालिदिन्छु भन्ने खालको चाहिँ होइन। तर जुन काम गर्न सकिन्छ त्यो वचन दिन सक्छु, जुन काम गर्न सकिँदैन त्यो म वचन दिन सक्दिनँ। अनि यो जति पनि देखेँ यो मैले काम गरिरहेकै हो र गर्नु सक्छु। अनि जिटिएमा बजेट पनि छ अहिले, त्यसले गर्दाखेरि हामी छोडिदिएका हुन्छौँ। यति नै मैले भनिहालेँ, फेज वाइज गरिदिन्छौँ, तपाईँ निश्चिन्त बसिदिनुहोस्। अनि आज बिहान यहाँ माथि पनि धेरैवटा देखाएँ। अनि एक जग्गा त अहिले तपाईँहरू आउनुभन्दा अलिकति माथि त के भयो भने अगाडि हाम्रो श्रीमान भाइको गाडी, सतीश भाइको गाडी, तिनवटा जस्तो गाडी, त्यहाँदेखि चाहिँ मेरो पाइलट त भन्दैन, अहिले त पाइलटको रातो सातो सबै निकाल्नुपर्छ। मेरो अगाडि थियो पुलिस गाडी, त्यो जस्तो क्रस भयो मेरो गाडी आउनु बित्तिकै टेबल ल्याएर बाटोमै राख्यो। बाटोमा राखेर मलाई कता कता आन्दोलनको याद आयो। पहिला बाटो रोक्थ्यो नि, त्यसरी रोकिदिइहाल्यो। अन्त रोकेको कारण चाहिँ बिचरा त्यहाँदेखि ओह्रालोको बाटो रहेछ भरे। अन्त उहाँहरूलाई मैले भनिदिएँ, ठिक छ, अब अहिले त कोड अफ कन्डक्ट लागेको छ, मैले केही गर्न सक्दिनँ, तर त्यस पछाडि हामी गर्नेछौँ त अवश्य। किनभने यहाँ पहाडमा यति साह्रो समस्या छ कि 30-40 वर्ष नभएको कामहरू गर्नुपर्दैछ अहिले। 17 महिना भयो, भगवान्को कृपाले, ईश्वरको आशीर्वादले मलाई ज्वरो पनि आएको छैन, अनि रुगामार्गी पनि लागेको छैन र म सुत्नु परेको छैन या विश्राम लिनु परेको छैन। अनि तपाईँहरूलाई कतिजनालाई थाहा छ, बिहान मेरो घरमा 7, 7:30देखि आम जनता उहाँको दुःखै लिएर आउँछ, मैले भेट्नुपर्छ, भेटी पनि रहेको छु, आज बिहान पनि भेटेर आएको। अनि 10 बजीसम्म म भेट्छु। 10 बजेपछि म त्यहाँबाट लालकोठी जान्छु, 10:30मा पुग्छु। 10:30मा पुगिसकेपछि मेरो लालकोठीबाट निस्किने समय बेलुकी 7, 7:30, कोही बेला 8 पनि बज्छ, कोही बेला कलकत्ता जानु छ भने त झन् 9 पनि बज्छ। कागजपत्र रेडी गर्नु पऱ्यो। त्यसले गर्दा निरन्तर यो छ भने कोही बेला तपाईँहरूले दार्जिलिङमा भेट्नु भएन भने मलाई भेट्ने जग्गा कलकत्ता हो। अनि कलकत्तामा पनि म निको पार्कतिर घुम्नु, त्यो हाउडाको ब्रिज हेर्नु चाहिँ गएको होइन। तपाईँ।